48मा कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र ल्याउनुभन्दा 70 वर्ष अगाडि नै गणतन्त्र स्थापना भइसकेको थियो। त्यो गणतन्त्र कम्युनिस्ट गणतन्त्र थिएन। त्यसैले यो गणतन्त्र एमएनओले भनेको गणतन्त्र, महामानव फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले भन्नुभएको गणतन्त्र कम्युनिस्ट गणतन्त्र होइन। किनकि जनताद्वारा निर्वाचित कि राष्ट्रपतीय व्यवस्था हुनुपर्छ कि त जनताद्वारा निर्वाचित प्रधानमन्त्री व्यवस्था हुनुपर्छ। अहिलेको संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर एकपल्ट लेनिनले पनि भनेको थियो। त्यसैले यो व्यवस्था हामीले चाहेका होइनौँ। तर यति बेला उनीहरूकै हातमा राज्य सत्ता भएको हुनाले यहीँबाट हामीले छिरेर भोलि त्यो व्यवस्थालाई रातो कलमले, रातो डट पेनले करेक्सन गर्न आवश्यक छ। तब त्यो पार्लियामेन्टमा पुगेपछि मात्रै हामी त्यो गर्न सक्छौँ। अहिले हामीले नारा, जुलुस, तोडफोड, बन्द, हडताल गरेर त्यो सम्भव छैन। त्यसैले एक बेला, केही बेला, जति बेला आजभन्दा 18 वर्ष अगाडि एमएनओलाई दल दर्ता दिँदै गर्दा 2064 सालमा कंग्रेस,एमाले र माओवादीले आपद विपद आइलागेको थियो। किनकि एमएनओले भनिरहेको थियो नेपालमा लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनैपर्छ भनेर हामीले महामानव फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको पछि लागेर हामीले यी नाराहरू उरालिरहँदा कंग्रेसले बेबी किङ हुनुपर्छ, राजा फ्याँकिहाल्नु हुँदैन भनिरहेको थिए। माओवादी र एमाले कि चाहिँ सिँगानुक कि चाहिँ आलङ्कारिक रूपमा पनि संविधानमा चाहिँ राजा राख्नुपर्छ है भनिरहेका थिए। हामी झुक्किनु हुँदैन। अहिले एमाले र माओवादीहरू ठुलो कुरा गर्छ, हामी राजाको विरोध गरेर आएको, राजा फ्याँक्नुपर्छ भनेर आएको। तर 2064 सालमा जति बेला लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता घोषणा गर्नुभन्दा अगाडि जो संविधान सभाको लागि अन्तरिम संविधान निर्माण गर्नुपर्ने थियो, त्यो बेलामा के गर्ने त भन्दै गर्दाखेरि उहाँहरू अल्मलिएको अवस्था, कि बेबी किङ कि चाहिँ सेरेमोनियल कि चाहिँ अलङ्कारिक राख्नै पर्छ भनेर यिनै प्रचण्ड, यिनै माधव नेपाल, यिनै झलनाथ, यिनै केपी ओली, यिनै देउपाहरू बसेर त्यही नै छलफल गरेको थिए। गिरिजाहरू थिए, सुशील कोइरालाहरू थिए, उहाँहरूले यही कुरा गरेको थिए। तर अन्तिममा फ्याँक्नै पर्यो। नफ्याँकेको थियो भने ठुलो विस्फोट हुन्थ्यो। यो मंगोल मंगोल भनेर हामी बोलिरहेको पनि विस्फोट हो। यो बाहुन छेत्रीको निम्ति चाहिँ विस्फोट हो। मतुवाली भन्ने मान्छेले मंगोल भनिसकेपछि उसको मुटु पड्किन्छ, उसको चाहिँ कलेजो चिरा चिरा भए जस्तो हुन्छ। मुलबासी भन्दै गर्दा यो चाहिँ बम जस्तो पड्किन्छ। मुलबासी र मंगोल भन्ने शब्द त्यस्तो हो, किनकि शब्दमा शक्ति हुन्छ, शब्दको अर्थ लाग्छ। कुनै शब्द बोलिसकेपछि त्यसको अर्थ लाग्छ, अर्थ लागिसकेपछि त्यो चाहिँ एउटा त्यो अर्थमा चाहिँ शक्ति हुन्छ। मुलबासी भन्नुमा त्यो शक्ति छ, मंगोल भन्नुमा त्यो शक्ति छ। त्यसैले र यो त्यो दिन चाहिँ आजभन्दा 18 वर्ष अघि आजैको दिन राजतन्त्र अन्त्य भएको दिन, कंग्रेस,एमाले, माओवादीहरू जो राजा चाहन्थे, घुमाउरो भाषामा भए पनि बेमोनियल या त आलङ्कारिक राजा चाहन्थे, त्यो अन्त्य भएको दिन। त्यसैले हामीले यो खुसियाली मनाउनु पर्ने दिन र यो खुसी मनाउनु पर्ने दिन हो आज गणतन्त्र दिवस। त्यत्तिकै हामीले 18औं गणतन्त्र दिवस भनेर मनाएको होइन, हामीले एउटा होटलको बन्द कोठामा मनाइरहेको छौँ गणतन्त्र 18औं गणतन्त्र दिवस। तर आगामी दिनहरूमा हामीले बन्द कोठामा होइन, हामी यो खुल्ला मैदानमा हामीले गणतन्त्र दिवस मनाउनु पर्छ। हुन्छ कि हुँदैन? Thank you, हुन्छ। त्यसैले हामीले हेऱ्यौँ हिजोको नेपालको इतिहासहरू 2007 साल, 2015, 36 साल, 2046 साल, 2052 सालदेखि माओवादी द्वन्द्व सुरु भएको 2062मा सकियो। 2062-63 को जनआन्दोलन यो कसले गरायो? कसको पछि दौड्यौँ हामी? देशको मियो, देशको बागडोर सम्हाल्ने तिनै कंग्रेस,एमाले र घुमाइ फिराई माओवादीहरू। त्यो माओवादी एमएनओलाई सिद्धाउनुकै निम्ति आएका थिए, जो चाहिँ हाकी रूपमा आएका थिए। जनताको घरमा भएको राम्रो चिजहरू मजाले माओवादीले त्यो बेला उठाएको छ। त्यसैले माओवादीहरू हाकी डाका शैलीमा हिजो आएका थिए। तर कंग्रेस र एमाले टाई सुटमा आएको ऊ पनि ठग नै हो, ऊ पनि लुटेरा नै हो। किनकि आज होइन भने हिजो हाम्रो देशमा थुप्रै कल कारखानाहरू थियो। राजा महेन्द्रको पालामा हामीसँग वीरगञ्ज चिनी कारखाना थियो, विराटनगर जुट मिल थियो, उदयपुर सिमेन्ट थियो, हेटौडा कपडा उद्योग, बाँसबारी जुत्ता उद्योग, भिरकुटी कागज कारखानादेखि लिएर तपाईहरुले रेडियो नेपालमा हिजो सुन्ने गर्नुहुन्थ्यो होला, आयो गोरुको आली भनेर गोरुकाली टायर यहीँ बन्थ्यो। तिनीहरू आज खै त्यो राजा महेन्द्रको पालामा बनेको थियो, तर राजा महेन्द्रले बनाएको थिएन। राजावादीहरू मक्ख नपरे हुन्छ। त्यो कसले बनाएको थियो? चीन र रुसले बनाइदिएको थियो, चाइना र रुसले बनाइदिएको थियो। आज त्यसलाई क्ल्याप्स गरेर जम्मै उद्योग कल कारखाना चाहिँ निजीकरणको नाममा बेचेर त्यतिले मात्र पुगेन, यहाँको खोला नाला टनकपुरको कहिले विवाद आयो, कहिले चाहिँ तपाईँको चाहिँ बुट्टा बाहिर टी स्टेट, तपाईँको चाहिँ कहिले लेपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता, तपाईँको व्हाइट बडी, न्यारो बडी, एन्तल निवास, ललिता निवास, के के हो के के तपाईँको हुँदा हुँदा नेपालीलाई भुटानी बनाउँदै बेच्नेहरू को भन्नुहोस् त? यसो गरिरहँदा पनि हामी अब मानिरहने, हामी झोला बोकेर विदेश अर्काको देशमा गोठाला खेताला गर्न गइरहने, यो देश किन बनेन भन्दा बाहुनवादी मनोवादीहरूको कारणले बनेन। कसको कारणले बनेन? बाहुन छेत्रीको कारणले बनेन। यो विरोध गरेको हो र आज राज्य सत्तामा बस्ने हेर्नु त सर्वोच्च अदालतको प्रधान न्यायाधीशको, प्रधानमन्त्रीको, आज चाहिँ योजना प्रमुखको, आज सिडिओ, आइजिपी, तपाईँको चाहिँ एसएसपी, तपाईँको चाहिँ प्रधान सेनापति जम्मै बाहुन छेत्री। यहाँको इतिहासकारको बाहुन छेत्री, यहाँको चाहिँ तपाईँको चाहिँ भूगोलविदको बाहुन छेत्री, यहाँको वातावरणविदको बाहुन छेत्री। तर देश किन बनेन? कसले रोक्यो? यहाँ लिम्बूले रोक्यो, गुरुङ, मगर, तामाङ, शेर्पा, कोचेमेचे, धिमाल कसले चाहिँ डिस्टर्ब गर्यो त विकास गर्नको निम्ति? अब यो सोध्ने बेला भयो साथीहरूलाई। त्यसैले कंग्रेस, एमाले, माओवादीबाट दान पाएका, पैसा खाएका हाम्रै अनुहारका हाम्रै चाहिँ दाजु भाइ दिदी बहिनीहरू एमएनओमा आइहाल्दैन, किनकि भोलि त्यहाँ गइस् भने तेरो पोल खोल्छु भन्छ, तर आउँदा कस्तो आउँछ भन्दा कमिङ न्यू जेनेरेसन, जो यहाँ भाइहरू म देख्छु युवा भाइहरू आइरहनु भएको छ। किन आइरहनु भएको छ? भविष्य खोज्नको निम्ति। अब हामीले अर्काकोमा गएर अस्ट्रेलिया, क्यानाडा, युरोप, अमेरिका, बेलायत, सिङ्गापुर आर्मी, ब्रिटिस आर्मी गएर भविष्य खोज्ने होइन। हामीले हाम्रो देशलाई कसरी सुन्दर बनाउन सकिन्छ, यहाँनिर ठुलो ठुलो उद्योग कल कारखानाहरू कसरी खोल्न सकिन्छ, त्योपट्टि जानुपर्छ। आज कंग्रेस, एमाले र माओवादीले विभिन्न भाषणहरू गरिरहँदा, विभिन्न घुमाई घुमाई पालो सिस्टममा प्रधानमन्त्री भइरहँदा कतिवटा उद्योग कल कारखानाहरू यहाँ खोले, कति हजारलाई रोजगारी दिए। यो अब हामीले सोच्ने बेला भएको छ। कंग्रेस, एमाले, माओवादीको कार्यकर्ता साथीहरू जो झोला बोकेर गाउँगाउँमा हिँड्छ, यहाँको डाँडा पिल्साउनु विकास होइन, विकास त ऊ चाइनाले जस्तो गर्नुपर्छ। यो पहाडलाई नभत्काइकन टनेल सिस्टमबाट जस्तो छ चाइनाले जस्तो गर्ने हो, यो डाँडा काँडा नबिगारिकन जसले बाढी पहिरो दैवी प्रकोप आउँदैन त्यसरी गर्नु पर्यो विकास। त किन भइराखेको छैन भन्दाखेरि बाहुन छेत्रीले कछुवा गतिमा, हाँसको गतिमा जो विकास हाम्रो चेतनालाई हेरेर गर्न खोजिराखेको छ त्यहाँबाट अब हामी मुक्त हुनुपर्दछ। किनकि नेपालको कल कारखानाहरू जम्मै ध्वस्त गर्दै त्यति मात्रै होइन, नेपाल विद्युत प्राधिकरणलाई हेरौँ, नेपाल टेलिकमलाई हेरौँ, नेपालको चाहिँ आज राष्ट्रिय पत्रिका गोर्खापत्र हेरौँ, रेडियो नेपालहरू कहाँ छ? आज फिदिमको जनताले रेडियो नेपाल सायद नयाँ पुस्ताले रेडियो नेपाल सुन्दैन होला, गोर्खापत्र थाहा छैन होला, नेपालको टेलिकम के हो, एनसिएल थाहा छ, बरु अरू प्राइभेट ऊहरू थाहा छ, त्यो थाहा छैन। हाम्रो सरकारी मिडिया के हो सर, हाम्रो सरकारी सूचना दूरसञ्चार केन्द्र के हो थाहा छैन। किन थाहा छैन भन्दाखेरि यिनीहरूले यो चाहिँ डुबाउँदै लगिरहेको, नेपाल टेलिकमलाई डुबाएर चाहिँ एनसिएल अरबौँ अरब रुपियाँ चाहिँ ऋण उठाउन नसक्नेहरू, विद्युत प्राधिकरणको कुलमान घिसिङ 4 महिना हुँदाहुँदै उसलाई चाहिँ बर्खास्त गर्नुपर्ने, 4 बजी चाहिँ देउपा, प्रचण्ड र ओली मिटिङमा बसेर 4:30 चाहिँ हाउसको मिटिङमा ल कुलमान घिसिङलाई हटाइयो भनेर 4:30 चाहिँ निर्णय गर्दै गर्दा कुलमान घिसिङ खुरुक्क बाहिर निस्किनु, त्यसमा पनि कुलमान घिसिङले प्रतिक्रिया केही पनि जनाउनु नसक्नु। किन त भन्दाखेरि सायदै जनजाति कोटा, आदिवासी कोटाबाट चाहिँ कुलमान घिसिङले हिजो जागिर खाएको थिए होला, किनकि त्यो भएको हुनाले अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी दक्ष भए पनि, हामी चाहिँ काम गर्न चाहिँ सक्षम भए पनि हामीलाई बाहुनवादी व्यवस्थाले साम्राज्यवादी वर्णभेदी बाहुन क्षेत्रीयले दिँदैन भन्ने कुरा बुझ्नु पर्दछ। र फेरि कुलमान घिसिङलाई त्यसरी बर्खास्त नगरिएको थियो भने हाम्रो अलिकति आँखा खुल्दैन थियो, राजनैतिक चेतनाको आँखा खुल्दैन थियो। त्यो हुनैपर्छ। आज महावीर पुन पुस्तक बेचेर ऊ ठाउँ ठाउँमा पुस्तक बेचेर फिदीमा पनि आइपुग्नुपर्छ, ताकि उसलाई थाहा छैन ऊ चाहिँ एउटा अमेरिकाको नासा जस्तो वैज्ञानिकहरूको छाता सङ्गठन भएको चाहिँ एउटा संस्थामा बसेर आएको मान्छे, ताकि त्यही अमेरिकामा 12 क्लास पढेर ग्रिन होल्डर भएको रवि लामिछाने आएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर चाहिँ गृहमन्त्री हुँदै गर्दा उस चाहिँ तिनै महावीर पुन चाहिँ 2% चाहिँ ल उद्योग खोल्नु पर्यो हजुर भनेर हात थाप्न जान्छन् भने हाम्रो चेतना कहाँ छ? त्यसैले त्यो महावीर पुनले पनि पुस्तक बेच्दै हिँड्नै पर्यो, किनकि अनि मात्रै हाम्रो मान्छेले बुझ्नेछ। सन्दुक रोहित जस्तोहरू हिँड्नै पर्यो, यो नभई हुँदैन। त्यसैले हामीले के बुझ्नु पर्दछ भने अब नेपालको ऋण 27 खरब नागिसक्यो, 27 अरब होइन 27 खरब नागिसक्यो। बेरुजु 12 अरब, वैदेशिक ऋण 24 अरब नागिसक्यो। कसले गर्दा? हाम्रा टाउकामा ऋण 90,000 कटिसक्यो। म 2032 सालको मान्छे, अहिले झन्डै झन्डै म 50 वर्षको हाराहारीमा छु। म 10 वर्षको हुँदै गर्दा नेपालको ऋण 7,000 थियो, म 15 वर्ष पुग्दा 13,000, 20 वर्ष पुग्दा 17,000, 25 वर्ष पुग्दा 23,000, 30 वर्ष पुग्दा 28,000, 35 वर्ष पुग्दाखेरि 34,000, म 40 वर्ष पुग्दाखेरि।